आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानी साथमा तपाईँहरू माझ उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, यति बेला राष्ट्रिय राजनीतिको सत्ता समीकरण परिवर्तन हुने चर्चा सँगसँगै धरानबाट यति बेला अर्को विवाद उत्पन्न भएको छ। धरानका राजनीति यति बेला तरङ्गित बनेको छ। यिनै सेरोफेरोमा रहेर धेरैजनाले हर्क साम्पाङ तानाशाही भए भन्ने किसिमका आरोपहरू पनि लगाइराखेको छ। कतिले सञ्चारकर्मी सन्जिता धमलालाई गाली गरिराखेको छ। यसमा के हुन्छ, को दोषी हुन् भन्ने विषयबाट, त्यो दृष्टिकोणबाट कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग विश्लेषक मुरारी प्रसाद पाण्डे हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
यति बेला सत्ता समीकरणको चर्चा चलिराखेको बेला यो सत्ता समीकरणको विवादलाई पनि ओझेलमा पार्ने गरी धरानबाट मेयर हर्क साम्पाङ र त्यहाँका एकजना स्थानीय सञ्चारकर्मी बीचको विवाद यति बेला एकदमै चर्चामा रह्यो। तपाईँ एकजना विश्लेषक भएको नाताले कसरी हेर्नुहुन्छ? हर्क साम्पाङले जुन व्यवहार गर्यो नि एकजना सञ्चारकर्मीमाथि प्रहरी लगाएर ढोकाबाट निकाल्ने काम भयो, यति बेला धेरैवटा सञ्चारसँग सम्बद्ध सङ्घ संस्थाहरूले यसमा आपत्ति जनाइराखेको छ। तपाईँको विश्लेषणमा हर्क साम्पाङले यो सही गर्यो कि गलत गर्यो?
म चाहिँ अलिकति निरपेक्ष ढङ्गले हेरौँ होइन, अब न एउटाको समर्थन न अर्कोको विरोध।
हजुर,
त्यसलाई यसो नाङ्गो आँखाले हेर्ने हो भने पहिला त जो सञ्चारकर्मी भएर जानुभयो के धमलाजी हुनुहुन्थ्यो होइन, उहाँ सन्जिता धमलाजी, अब उहाँ पनि आफ्नो अब पत्रकारिताको मर्यादाभित्रै रहेर जानुभयो भए राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर, सञ्चिता धमला।
जे भए नि उहाँ एउटा उपमहानगरपालिकाको मेयरको सामने स्थानीय सरकारको प्रमुखको अफिसमा उहाँलाई भेट्ने मौका दिइएको छ, त्यो ठुलै कुरा हो।
हजुर
किनभने उनीहरू काममा व्यस्त हुन्छन् मेयरहरू, तर पनि त्यो एपोइन्टमेन्ट मिलाउनु एउटा ठुलो कुरा हो। अब दुवै पक्षबाट के हुन्छ भने कुरा गरम भइसकेपछि दुवै पक्ष रिसाउँछन्। हेर्नुहोस्, सुरुवात राम्रो भयो भने त्यो सौहार्दपूर्ण वातावरणमा नै टुङ्गिन्छ।
हजुर
अब सुरुवात नै एकदम हिटिङ टाइपको भयो, एकले दोस्रालाई आरोप लगाउने भयो, म पत्रकार हुँ, मैले दोष लगाउनै पर्छ, मैले के गर्नै पर्छ भन्यो भने सुन्ने पक्षलाई पनि त्यो असहज हुन्छ होइन। त्यो त ट्रिगर गर्छ नि त उनको क्रोधलाई, उनको रिसलाई, उनको अहमलाई, इगोलाई ट्रिगर गर्छ।
हजुर,
अब हर्कजी त्यहाँ ओभर एक्सनमा उत्राउनुमा त्यसलाई मसला हाल्ने चाहिँ फेरि मलाई पत्रकार नै जिउ नै जस्तो लाग्यो क्या।
सञ्चिता धमलाले नै त्यो काम गर्नुभयो, उहाँलाई उक्साउने कामहरू होइन
हजुर, मसला, हजुर, किनभने उहाँले भनौँ न राम्रै कुरा गर्नुभयो, उहाँले सहयोग नै गर्नुहुन्थ्यो, कति कुरामा त सायद सहकार्य पनि गर्नुभएको थियो।
गर्नुभएको छ।
त्यसैले मेरो विचारमा यो विवाद क्षणिक हुनुपर्छ, टुङ्गिनुपर्छ र फेरि मिलेर उहाँहरूले काम गर्नुपर्छ। सन्जिता धमला म्याडमले पनि र हाम्रो हर्क सरले पनि जे घट्यो घट्यो, त्यसलाई मुद्दा मामिलामा डोर्याउनु हुन्न। यसो विज्ञप्ति निकाल्ने के के गर्ने गर्दाखेरि चाहिँ आफ्नो अपरिपक्वता देखिन्छ।
हजुर
यो त नर्मल घटना भनेर हामीले त्यसलाई छोडिदिनुपर्छ कि त्यो इगो लिएर बस्नुहुन्न, फलानुले आएर मलाई यस्तो भन्ने। यदि हाम्रो मेयर साहब एकदमै ठुलो दिलको हुनुहुन्छ भने इगो लिनु हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर,
उहाँले दिलले पनि ठुलो देखाउनु पर्यो।
जस्तो कि यति बेला सन्जिता धमलाको मैले भर्खरैको पोस्टहरू हेर्दै गर्दाखेरि यो अन्तर्वार्ता गर्ने बेला भर्खरै उहाँले एउटा पोस्ट गर्नुभएको छ जहाँ चाहिँ मानवाधिकारका व्यक्तिहरू पनि उहाँलाई भेट्न पुगेको छ, उहाँको मानवाधिकार हनन भयो भनेर। त्यसै गरी उहाँले जिल्ला प्रशासन कार्यालयमा अदालतहरूमा पनि आफूमाथि हातपात भयो भनेर एउटा उजुरी निवेदन केही दर्ता गर्नुभएको कुराहरू पनि उहाँले सेयर गर्नुभएको छ। र हर्क साम्पाङले पनि धरान उपमहानगरपालिकाको लेटर हेडमै सन्जिता धमलासँग प्रमाण छ भने प्रमाण सार्वजनिक गर्न चुनौती दिँदै यदि छैन भने उनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर सुनसरी जिल्ला प्रशासन कार्यालयलाई पत्र लेटर हेडमा पत्र पठाइएको अवस्था छ। अब यसले कस्तो रूप लिएला छ? तपाईँ एकजना विश्लेषक हुनुहुन्छ, जुन किसिमको एउटा सञ्चारकर्मीले सोधेको प्रश्नबाट सुरु भएको विवादलाई आज एउटा कानुनी प्रक्रियामा अदालतमा अथवा जिल्ला प्रशासन कार्यालयसम्म पुर्याइएको छ, यसमा को दोषी देख्नुहुन्छ तपाईँ अहिलेको यसमा चाहिँ?
म दोषी दुवै पक्षलाई अहिले देखाउन चाहन्न, तर जसरी सुरु हुनुपर्थ्यो नि त्यो ठिक तरिकाले सुरु भइदिएन कि।
हजुर,
र पत्रकारहरूले चाहिँ नि जनआवाजको प्रतिनिधित्व गर्नै पर्छ, गर्नुपर्छ। तर हाम्रो सन्जिता म्याडमले के गर्नुभयो भनेदेखि जनआवाज नभनेर आफ्नो आवाज लानुभयो कि मसँग प्रमाण छ भन्नाले मेरो आवाज हो, जनआवाज होइन भन्ने कुरा।
हजुर,
यदि त्यस्तो छ भने त अब टेबलमा गएर मैले त यस्तो यस्तो सुने मेयर साहब, यो के हो प्रमाण भन्नु पर्थ्यो।
प्रमाण देखाउनु पर्थ्यो।
तर त्यो एप्रोच तरिका सही भएन। उहाँले चाहिँ नि यो मेयरलाई म तल लगाउँछु, म यस्तो गर्छु, म भूकम्प ल्याउँछु कति रेक्टरको भन्ने किसिमले उहाँको जुन नियत नै त्यहाँ केही गडबड ल्याउने भन्ने किसिमले गएको हो कि भन्ने जस्तो पनि देखिन्छ कि। जनआवाज बोल्ने हो, आफ्नो आवाज बोल्ने होइन कि पत्रकारले चाहिँ के कस्तो गुन्जिरहेछ त्यसको रिप्रेजेन्टेटिभ गरेर सम्बन्धित ठाउँमा गएर आवाज पुर्याइदिनु, लेख्नु, सचेत गराउनु हो। तर उहाँ चाहिँ नि पत्रकार नभएर सन्जिता धमला मात्र भएर जानुभयो कि कतिपय ठाउँमा चाहिँ, किनभने पर्सनली चुनौती दिनुभयो, मसँग प्रशस्तै प्रमाण छ भन्ने कुरा, र अनि त्यसपछि आफै न्यायाधीश बनेर जजमेन्ट गर्न थाल्ने त्यो कुरा।
हजुर। उहाँमा अलिकति घमण्ड बढी देखियो है अहिलेको अवस्थामा।
हजुर हजुर हजुर
पत्रकारमा हुनपर्ने त्यो संयमता, पत्रकार आचार संहिता भन्दा पनि मैले पत्रकार हुँ, मैले जे सोधिदिए पनि हुन्छ, मैले जे बोलिदिए नि हुन्छ भन्ने खालको त्यसमा आक्रोश अलि बढी देखियो भन्ने खालका कुरा भयो।
हजुर। अनि अलिकति व्यावसायिकता मैले देखिनँ उहाँको, अरू पनि मैले हेरेँ, एउटा कार्यक्रममा मैले बोलेको शब्दहरू हेरेँ, बोलेको शब्द हेर्दाखेरि नखारिएको र अव्यावसायिक बोलीहरू यहाँ देखिन्छ र ती शब्दहरू त्यति प्रभावकारी छैन, त्यत्तिकै पत्रकारितामा हम्फालेको र अलिकति रहर भएको, ढङ्ग नपुगेको भन्छु होइन।
हजुर।
एकदम ढङ्ग नपुगेको व्यक्ति जस्तोसुकै पेसामा गयो भने त्यो पेसाको बदनाम हुन्छ हेर्नुहोस् होइन, रहर भएको।
सन्जिता धमला रहर चाहिँ भएको, पत्रकारिता गर्ने जाँगर पनि भएको, तर ढङ्ग नभएको मान्छे त्यसो भए तपाईँको परिभाषामा।
हजुर हो हो हो। त्यस कारणले पत्रकारहरूले पनि केवल पत्रकार भनेर नाम जोडियो भन्दैमा सन्जिताकै पक्ष लाग्नुपर्छ भन्ने छैन। मानव म त मेडिकल डक्टर होइन नि, एउटा उदाहरणको लागि होइन।
हजुर।
अब मैले आफैले आफैलाई डक्टर भने र मैले केही काम बिगारेँ भने डक्टरहरू मेरो पक्षमा आउने कि म मेरो विरोध गर्ने, यसले त नक्कली सर्टिफिकेट ल्याएछ भनेर मेरो विरोध गर्नुपर्छ। त्यस्तै उहाँ रहरले बन्नुभएको रहेछ कि, प्यासनले होइन, एकदम म बन्छु, म देशको लागि केही गर्छु भने, किनभने उहाँको बोलीले त्यस्तो थियो।
हजुर।
अब तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, एउटा भन्छ नि हिन्दी भाषामा उर्दूमा तमिज से पेस आता है भन्छ नि होइन, त एउटा सही ढङ्गले एप्रोचिङ गर्यो भने त जस्तो सुकै आरोप लगाए पनि त्यो मान्छेले हाँसी हाँसी उत्तर दिन्छ कि, एप्रोच सही छ भने, तरिका छ भने होइन।
पक्कै पनि।
तपाईँले गएर प्रधानमन्त्रीलाई नै सही एप्रोचले उनको कमजोरी देखाइदिनुहोस्, प्रधानमन्त्री खुसी हुन्छ होइन। अब अस्ति एउटा मैले इन्टरभ्यू हेर्दै थिएँ हरिवंश आचार्यको, उहाँले चाहिँ नि कृष्णप्रसाद भट्टराईकै अगाडि, प्रधानमन्त्रीको अगाडि कृष्णप्रसाद भट्टराईको क्यारिकेचर गरेर उनको कमजोरीहरू देखाइदिनु भयो।
हजुर। हजुर।
अब भट्टराईजीले चाहिँ उहाँलाई खोजी खोजी त्यो आचार्यजी कहाँ जानुभयो भनेर उहाँलाई भेटेर धन्यवाद दिएर तपाईँले त मेरो सबै कमजोरी देखाइदिनु भयो, तर अझै त्योभन्दा बढी मेरो कमजोरी छ भनेर यस्तो महानता देखाइदिनु भयो क्या नेताजीले।
हजुर। हजुर।
मलाई त्यो चाहिँ साह्रै खुसी लाग्यो। हुन त उहाँ हरिवंश आचार्यजी पत्रकार भएर त त्यस्तो गर्नुभयो होइन, एउटा भनौँ न यो कलाकारको हिसाबले व्यङ्ग्य कलाकारको हिसाबले चिनिनुहुन्थ्यो, त्यो गर्नुभएको।
एउटा कलाकारको रूपमा, व्यङ्ग्यको रूपमा।
तर उहाँले एप्रिसिएट गर्नुभयो त्यो प्रधानमन्त्रीज्यूले त्यतिखेर।
हजुर।
त्यस्तै अहिलेका व्यक्तिहरूलाई पनि सही किसिमको एप्रोच भयो भने, तरिका सही भयो भने, र पत्रकारिता व्यावसायिक पत्रिकाले जहिले पनि के गर्छ भने ठिक कुरा गर्नु त गर्छ, तर ठिक तरिकाले पनि गर्नु पऱ्यो कि, एप्रोच पनि सही हुनु पऱ्यो।
हजुर। अब यसमा के जस्तो कि धमलाजीले जसले उ गर्नुभयो, एउटा कार्यक्रममा मेयर हर्क साम्पाङ नै प्रमुख अतिथि भएको जुन जहाँबाट विवादको सुरुवात भयो त्यहाँनिर चाहिँ धरानमा चाहिँ पहाडबाट आएका धेरै दिदीबहिनीहरूले यहाँ यौन व्यवसाय चलाए, धरानमा चाहिँ यौन क्रियाकलाप बढ्यो, यौनकर्मीहरू बढ्यो भन्ने किसिमको आरोप लगाउनु भएको रहेछ। त्यहाँबाट सुरु भएको विवाद रहेछ यो। र उहाँले तपाईँले नै भन्नुभएको जस्तै यहाँ धेरैजनाले नागरिकताको सिफारिसमा पनि भ्रष्टाचार गरेको प्रमाण छ, एक दिन मैले सार्वजनिक गरिदिन्छु, मैले यहाँ कसलाई तौलाउनु पर्छ भन्ने किसिमको धम्कीपूर्ण भाषा उहाँले त्यहाँ बोल्नुभएको देखियो। त्यसैले पनि सायद तपाईँले व्यावसायिकता देखिएन भन्नुभयो। अब त्यो एउटा पत्रकारले गर्न हुँदैन थियो भन्ने त सबैलाई थाहा छ, तर जसरी यो भयो, अब मेयर साम्पाङले पनि यसको कानुनी उपचार, त्यहाँका दिदीबहिनीले कानुनी उपचार गर्नभन्दा पनि यहाँनिर गाली गलोचमा हर्क साम्पाङ पनि व्यक्तिगत गाली गलोचमा उत्रिएको जस्तो देखियो। किनभने स्ट्याटसबाट यति बजे भित्रमा चाहिँ प्रमाण लिएर तुरन्त यहाँ कार्यालयमा हाजिर हो भन्ने किसिमका स्ट्याटसहरू लेखिदिने, त्यो सन्जिता धमला भन्ने बहिनीलाई प्रमाण लिएर 5 बजे आऊ भनेको किन नआएको, कहाँ भागिन् तिमी भन्ने खालको स्ट्याटस लेख्ने, त्यो व्यक्तिगत रूपमा हुन त सन्जिता धमलाले पनि व्यक्तिगत रूपमै लेखिराखेको, आक्षेप लगाइराखेको अवस्था छ। यो किसिमको जुवारी त सुहाउँदो भएन, विशेष गरी पत्रकारबाट त हुँदैन थियो त्यो। हामी पेसागत पत्रकारिता गर्नेहरूले त भनिरहेका छौँ, एकजना जनप्रतिनिधिले त्यो गर्न मिल्थ्यो होला, कसैको व्यक्तिगत रूपमा नाम लेखेर जुन किसिमको गाली गलोजमा उत्रिनु पनि उहाँ, त्यो मिल्थ्यो होला?
मैले भनिहालेँ नि अघि, जस्तै कृष्णप्रसाद भट्टराईज्यूको जस्तो महानता देखाउन सके धेरै राम्रो।
हजुर।
अब सबै त्यो लेभलमा हुँदैन होइन। अब मैले हर्क साम्पाङ सरलाई कसरी मेरो व्यक्तिगत मूल्याङ्कन गर्छु भने उहाँ चाहिँ एकदम सुन्दर हृदय भएको, सुन्दर मन भएको र नेतृत्व सिक्दै गरेको व्यक्ति हो।
नेतृत्व चाहिँ सिक्दै गरेको, जानिसक्नु भएको छैन।
हजुर हो, जानिसक्नु भएपछि यी सबै कुरा तपाईँ हामीले सुन्न पाउने छैनौँ।
हजुर।
एकदम सुन्दर हृदय, उद्देश्य सही छ, काम सही गर्न खोज्नुहुन्छ, तर सिक्दै गरेको भन्ने बित्तिकै मैले अलिकति यसलाई उल्टो अर्थ अपरिपक्व भन्दाखेरि अलिक नराम्रो हुन्छ, त्यसैले सिक्दै गरेको भनेर भने। र उहाँ जुन दिन सिक्नुहुन्छ, सिकिसक्नु भएपछि उहाँ प्रधानमन्त्रीको लागि उम्मेदवार हुने व्यक्ति हो कि देशको लागि, त्यो सिकिसकेपछि चाहिँ।
हजुर।
त्यसैले काम गर्दै गर्दा गल्ती हुन्छ, उहाँको सुन्दरतालाई हामीले जजमेन्ट गरौँ न, होइन, सिक्दै गरेको कुरालाई छोडिदिउँ। अब सन्जिताजीलाई पनि पत्रकारिता सिक्दै गरेको कुरा हामी सोचौँ।
हजुर।
त्यसकारण त्यो इस्युलाई हामी नबनाएर दुवैजनाले एक ठाउँमा टेबल टक गरेर हामी एक दोस्रालाई अब सघाउँ, लेट्स यसलाई सिद्ध्याउँ, यो बेकारको कुरा नगरौँ भनेर दुवैजना मिलेर काम गर्यो भने धरान उपमहानगरपालिकालाई नै फाइदा हुन्छ, मेयर साहबलाई पनि फाइदा हुन्छ, सन्जिताजीलाई पनि फाइदा हुन्छ। अनि अर्को हजुरले जो उठाउनु भयो यो वेश्यावृत्तिका कुराहरू,
पहाडबाट ओर्लिएका दिदीबहिनीहरू चाहिँ वेश्यावृत्तिमा लागे, यहाँ चाहिँ वेश्यावृत्ति बढ्यो भन्ने किसिमको आरोप लगाउनु भयो उहाँले।
हजुर एकाध हुनसक्छ र पहाडबाटै ओर्लिएको मात्र त्यस्तो हो भनेर पनि भन्न सक्दैन।
हजुर।
त्यो पेसामा बाध्यताले मात्र लाग्छन् भन्ने मलाई लाग्छ, गरिबीको कारणले गर्दा है।
हजुर।
त्यसकारण त्यो अर्कै पाटो हो, त्यसलाई खालि नैतिकताको पाटोले मात्र नहेरौँ। त्यसमा मान्छे मर्ता क्या नै कर्ता, कि मर्नु पर्यो कि केही गर्नु पर्यो, त्यो परिस्थिति पनि भएको हुनसक्छ। त्यसैले त्यस्तो अवस्थामा हामीले काउन्सिलिङ गरेर सही काममा फर्काउनु बाहेक उनीहरूलाई नराम्रो भन्ने, गाली गर्ने अधिकार हामीलाई छैन, होइन, चाहे जस्तोसुकै पेसामा लागौँ।
त्यो सायद बुझ्नु भएर हिँड्छ क्यान धमलाजीले है।
अब उहाँ आफै नारी हुनुहुन्छ, नारीले नारीको कुरा बुझ्नु भएन भने अब कसरी हुन्छ? उहाँले पो पत्रकारिता गरेर केही दुई चार पैसा कमाउनु भएको छ, त्यो अरू महिलाहरूले त त्यस्तो पनि गर्न सक्नु भएन, सायद केही पनि छैन होला अरू, होइन, सायद बुबा आमाले उहाँहरूलाई पढाउनु पनि सक्नु भएन होला।
हजुर,
हामी नेपालीहरू त धेरै जस्तो त गरिबीको रेखामुनि छौँ, होइन, छोराहरू त काहीँ न काहीँ विदेश भए नि जान्छु भन्छ, सबै छोरी विदेश जान पनि खोज्दैन, होइन।
पक्कै पनि।
त्यसैले यही केही गर्न खोज्दा केही उपाय नपाएपछि मर्ता क्या नै गर्दा भनेर त्यता बाध्यताले त्यतातिर होमिएको पनि हुनसक्छ। त्यसकारण त्यसलाई गलत किसिमको जजमेन्ट नगरिकन, होइन, हो उनीहरू गलत बाटोमा लागेका हुन् तर बाध्यता लागेको हुन्, सही काउन्सिलिङ गरेर उनीहरूलाई कसरी पुनर्स्थापन गर्ने, स्किलहरू सिकाउने, उनीहरूलाई कसरी समाजले वास्ता गर्ने र सही ठाउँमा ल्याउने, त्यो पो सोच्नु पर्यो त। खालि यसरी प्रहार गरेर उनीहरूलाई यसै त घाइते छन्, बाध्यतामा झन् मार्ने उनीहरूलाई, त्यस्तो चाहिँ हामीले गर्नुहुन्न।
अहिले फेरि धरानवासीहरू चाहिँ बदलाको भावनाले उत्रिएको जस्तो पनि देखियो नि हर्क साम्पाङका समर्थकहरू होइन, किनभने धेरैजनाले चाहिँ अब सन्जिता धमलाको अब रिप लेखेर पोस्ट सेयर गर्ने, त्यसै गरी अब उनले नै भनेको यो चाहिँ यौनकर्मी हो भनेर फोटो सेयर गरिदिने, त्यो मानसिक ह्यारेस गर्ने किसिमको जुन कार्यक्रम काम भइरहेछ नि अहिले सन्जिता धमलाको विरुद्धमा, यो चाहिँ सुहाउँदो थियो कि थिएन?
मानव
अहिले यो त एकदमै धेरै सामाजिक सञ्जालमा विशेष गरी हर्क साम्पाङका समर्थकहरू रहेका ग्रुपहरूमा चाहिँ सन्जिता धमला लक्षित उनले गल्ती गरेको हो भने कानुनी पाटोबाट न्याय खोज्न भन्दा पनि व्यक्तिगत रूपमै उनको चरित्र हत्या गर्नको निम्ति, उनीमाथि चाहिँ आक्रोश रोक्नको निम्ति हर्क साम्पाङका समर्थकहरू पनि खनिएको जस्तो देखियो। यो कतिको सान्दर्भिक होला, सुहाउँदो होला?
अब हेर्नुहोस् है, अब दुवै एउटा पेसागत, एउटा राजनीतिकर्मी, एउटा पत्रकारकर्मी, त्यो घटना सार्वजनिक हुने बित्तिकै त्यहाँ अब नस्ल छुट्टिन्छ कि राजनीतिकर्मी हर्क सरको जति उहाँको पक्षमा बोल्ने नै भए, मिडियाकर्मी र उहाँलाई अर्को हाम्रो सन्जिता म्याडमको नजिक हुनेहरूले उहाँको पक्षमा बोल्ने नै भएन।
हजुर हजुर,
यो दुइटै उग्रता हो, उग्रवाद हो, हुँदैन।
यो हुन हुँदैन थियो होइन, यो मिलाउन पर्थ्यो।
यो हामी हाम्रो यो जुन पूर्वीय छ नि, यो विशेष गरी साउथ एसियन कन्टेक्स्टमा हेर्ने हो भने मैले क भन्यो भने यसले अ भन्यो, यसले ख भन्यो भनेर उल्टै के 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 कुरा बनाउने भनेर त्यसलाई डिमोरलाइज गर्ने चलन छ कि खालि व्यक्तिलाई अत्यन्तै प्रताडित गर्ने चलन छ। डिमोरलाइज कसरी गर्ने, त्यसलाई कसरी कुनामा कोप्च्याउने, यो राजनीतिमादेखि लिएर पत्रकारितादेखि लिएर हरेक क्षेत्रमा, धार्मिक क्षेत्रमादेखि लिएर सामाजिक क्षेत्रमा मन नपरेको मान्छेलाई कुनामा कोप्च्याउने र त्यसलाई बोल्न नसक्ने, चलल गर्न नसक्ने, मोरली डाउन गर्ने, फेरि प्रतिस्पर्धामा उत्रिनै नसक्ने र मानसिक तवरले एकदम विचलित बनाइदिने र त्यसपछि ऊ मानसिक तवरले विचलित हुन्छ र गलत निर्णय गर्न थाल्छ, ऊ मैले भने होइन यसले गलत काम गर्छ भनेर प्रमाणित गरेर देखाउने एउटा परपीडक समाज चाहिँ हाम्रो यो विशेष गरी यो दक्षिण पूर्वी एसियामा अलिकति बढी नै छ।
हजुर
त्यो यो हुनु हुँदैन।
हजुर
दुवै पक्षले संयमता अपनाउनुपर्छ।
जस्तो कि यति बेला सन्जिता धमलाको विरुद्धमा पनि सचेत धराने महिला समूह जो छ त्यहाँका महिलाहरू चाहिँ यति बेला सन्जिता धमलालाई कारबाहीको माग गर्दै हिँडिराख्नु भएको छ। सन्जिता धमलाको आशयलाई आधार मान्ने हो भने यो चाहिँ हर्क साम्पाङले त्यहाँका दिदीबहिनीहरूलाई जबरजस्ती उचालेर उहाँकै भाषालाई गर्ने हो भने त्यहाँनिर चाहिँ नगरपालिकाको तलब खाने मान्छेहरू पनि चाहिँ त्यहाँ आन्दोलनमा गए भन्ने उहाँको आरोप छ। त्यसै गरी चाहिँ हर्क साम्पाङले चाहिँ आफ्ना मान्छेहरूलाई तिनजनाका सबैलाई उचालेर मेरो पक्षमा गइदेऊ, यसले हामीसँग निको यसलाई सिद्ध्याउनुपर्छ भन्ने हिसाबले चाहिँ आन्दोलनमा पठायो भन्ने उहाँको आरोप छ। उहाँका हर्क साम्पाङका कतिवटा पोस्टहरूलाई हेर्दै गर्दाखेरि कतै कतै त्यो कुरामा शङ्का पनि गर्न सकिने ठाउँ छ, किनभने हर्क साम्पाङले आफैले अब यो विवादलाई त उहाँ एउटा जनप्रतिनिधि भएको नाताले उहाँ आफैले मिलाउन पर्थ्यो, तर पहाडबाट आएकाहरूलाई यहाँनिर उनले चाहिँ यौनकर्मी भने यसलाई यतिकै छोड्न हुन्छ भन्ने खालका पोस्टहरू सेयर गरेको हामीले पनि देख्यौँ।
हो।
यो कसरी मिल्न सक्छ अबको यो विवादहरू? यति बेला प्रहरी कार्यालयमा दिनका दिन अब सन्जिता धमलालाई कारवाहीको निम्ति माग गर्दै आन्दोलनहरू भइरहेको छ। अब यो एउटा विवाद सतहमा आइसकेको छ, यसको समाधान के हुन सक्छ? तपाईँ एकजना विश्लेषक भएको नाताले।
हजुर, समाधान सजिलै छ, तर यो मानिसहरूको एउटा इगो सिस्टम हुन्छ नि, यसैले समाधानलाई रोक्छ क्या।
हजुर हजुर
हाम्रो मेयर साहबले, हर्क सरले म मेयर हुँ भनेर व्यावसायिकता देखाउनुपर्छ। पर्सनल लेभलमा चित्त दुखाएर बस्नुहुन्न।
हजुर
फलाना एउटा केटी आई पत्रकार भन्ती मलाई यस्तो अपमान गरेर गई भनेर त्यो बिटरनेस, तितोपना लिएर उहाँ बस्नुहुन्न कि। उहाँ त मेयर हो नि, नगरपिता हो, त्यत्रो सम्मानित व्यक्ति हुनुहुन्छ भने त्यो पर्सनली लिनुहुन्न, पेसागत लिने हो। ए मेरो पेसामा यस्तो त कति आउँछन् कति जान्छन्, म अगाडि बढ्दै गर्छु, उखान चाहिँ प्रयोग नगरौँ, त्यो नराम्रो छ होइन, हात्ती चले बजार अनि के भन्छ नि, म आफ्नो काममा अगाडि बढिरहन्छु, अरू जतिसुकै जे जे भनौँ भनेर मेयर साहब पनि लाग्नुपर्छ, पर्सनली लिनुहुन्न कि।
हजुर
यो हाम्रो सोच छ नि, त्यति कमजोर पनि हुनु हुँदैन कि कसैले केही भयो भने चित्त दुख्ने, बलियो भएर बसौँ न। अनि हाम्रो सन्जिता म्याडमले पनि के हुनुपर्छ भने मबाट कतै त्रुटि भयो कि, कतै मैले पपुलरिजम खोजेको हो कि भन्ने कुरा आफूले आफूलाई आत्म परीक्षण गर्नु पर्यो। किनभने यहाँ त यस्तो समाज छ कि अलिकति कुरा बाहिर निस्किने बित्तिकै त्यहाँ पक्ष र विपक्षको कुरा आउँछ र भोलि आफैप्रति फर्केर आफैलाई जिउन र बाँच्न यहाँ गाह्रो बनाइदिन्छ। उहाँमाथि त्यस्तै परे कतिले मुद्दा पनि हालिदिन सक्छन्। म चाहन्छु कि उहाँको कुनै पनि मुद्दा सुद्धा नहोस्, यो मिल्नुपर्छ छिट्टै नै।
हजुर
र उहाँले पनि अब लेसन सिक्नुपर्छ।
यसबाट पाठ सिक्नु पर्यो, ज्ञान सिक्नु पर्यो।
उहाँले यो के सिक्नुपर्छ भने कसरी ठिक कुरा ठिक ठाउँमा ठिक तरिकाले ठिक समयमा भन्ने, त्यो उहाँले सिक्नुपर्छ। ठिक कुरा गलत समयमा गलत तरिकाले गलत ठाउँमा गएर भन्ने होइन, ठिक कुरा ठिक समयमा ठिक ठाउँमा ठिक तरिकाले नै भन्नुपर्छ।
हजुर हजुर
हो, उहाँले ठिक कुरा गर्नुभयो होला, एकाध उहाँले प्रमाण भेट्नुभयो होला, केही महिलाहरूलाई त्यस्तै पेसामा भेट्नुभयो, कहाँबाट आयो, गाउँबाटै आएको होला एउटा, सबै त त्यस्तो हुँदैन नि। त्यस्तै उहाँले कोही एकाध कर्मचारीले, नगरपालिका कर्मचारीले केही काम गरे बापत माग्यो होला अलिअलि, तर त्यसैलाई उहाँले सार्वजनिकरण गर्नुहुन्न। एकाधले गर्यो भनेको सबैले गर्नुहुन्न। त्यो भनेको गएर मेयर साहबलाई गएर सिधै भन्नु पऱ्यो कि मेयर साहब मैले भिडियो खिचेर राखेको छु, यो व्यक्तिले यसरी गर्यो भन्यो भने त मेयर साहबले, हर्क सरले मलाई लाग्छ त्यो व्यक्तिलाई फायर गरिदिनुहुन्छ तुरुन्तै।
तुरुन्तै। हजुर
उहाँ त भ्रष्टाचार विरोधी हो नि त, हो कि?
पक्कै पनि।
उहाँले सही एप्रोच गर्नुभयो भए हाम्रो पत्रकार महोदयले त्यहाँ रिजल्ट राम्रो निस्किन्थ्यो। घुस माग्ने यदि हो भने त्यसलाई फायर भइसक्थ्यो। अब उहाँले ठिक कुरा हो भने गलत तरिकाले गलत ठाउँमा गएर भन्नुभयो।
कतिजनाले चाहिँ सन्जिता धमला चाहिँ परिचालित हो, हर्क साम्पाङ स्वतन्त्र मेयर हुन्, उनको कामलाई, उनको इमेजलाई विफल पार्नको निम्ति, उनको कामलाई निस्तेज गर्नको निम्ति चाहिँ उनलाई कसैले परिचालन गर्यो भनेर पनि भन्छ नि सर। के हो यो चाहिँ वास्तविकता के हुन सक्छ?
त्यो अब त्यति साह्रो म चाहिँ दोष लाउन चाहन्न।
हजुर
उहाँहरूको व्यक्तिगत कुरा कसरी आउनुभयो मैले देखाए पनि छैन, सुने पनि छैन, मान्छेले अनुमान लगाउने हो। अब प्रतिस्पर्धी विरोधीहरूले त कतिसम्म उसलाई मोरल डाउन गर्न सकिन्छ अनेक कुरा बोलेर त्यो भन्छन् नै।
हजुर
अब हामी विश्लेषकहरूले चाहिँ नि पूर्वाग्रह लिएर विश्लेषण गर्नु हुँदैन।